जस्तै हाम्रो सरस्वती पूजाको दिन हामी भर्ना अभियान सुरुवात गर्छौँ। तपाईहरुले भर्ना सुरुवात गर्नुभयो भने बाल विकास केजी पढ्ने बालबालिकाहरूलाई, नयाँ भर्ना भएका बालबालिकालाई ड्रेसको व्यवस्था गर्छौँ।
कक्षा 5 को विद्यार्थी भाइ बहिनीहरूको पनि हाम्रो नगर स्तरीय परीक्षा हुन्छ। उहाँहरूको पढाइमा विशेष ध्यान दिन हुन यहाँहरूलाई म अनुरोध गर्दछु।
क्वालिफाइड नहुने भन्ने कुरा चाहिँ सबै अभिभावकज्यूहरूलाई पनि यो विश्वसनीय वातावरण नबनिरहेको अवस्था छ।
अङ्ग्रेजी माध्यमबाट पढाउँछौँ भन्ने जुन जमर्को गर्नुभएको छ, म यसका लागि विद्यालय व्यवस्थापन समिति र प्रहसरलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
यस विद्यालयमा भर्ना हुने सम्पूर्ण विद्यार्थीहरूलाई हामी निःशुल्क झोला, निःशुल्क पोसाक वितरण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
र आज हामी जकेट वितरण कार्यक्रममा उपस्थित भएका छौँ। हाम्रा थुप्रै वक्ताज्यूहरूले धेरै कुराहरू गरिसक्नु भएको छ र अब थोरै अब हामीले नयाँ ढङ्ग, नयाँ परिस्थिति र नयाँ सुसेसन अनुसार चल्नुपर्छ भन्ने उद्देश्यका साथ नयाँ नयाँ गतिविधिहरू जुन स्कुलले यो सुरुवात गरेको छ, यो सराहनीय कार्यलाई प्रति म यो स्कुललाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी नगरपालिका वडा कार्यालयको तर्फबाट पनि यसमा थुप्रै गतिविधिहरू सञ्चालन भइरहेका छन् र त्यसलाई पनि अझै हामी निरन्तरता दिने प्रयासरत रहनेछौँ भन्ने कुरा पनि जानकारी गराएँ। र थोरै अब हामी हाम्रो शिक्षा प्रणालीलाई कसरी चुस्त दुरुस्त र अथवा गुणस्तरीय शिक्षा कसरी लैजाने भन्ने कुरा अब हामी नयाँ ढङ्गबाट सोचिनुपर्छ भन्ने लाग्छ। जसरी टिकापुर नगरपालिकामा दरबन्दी मिलान गर्दै गर्दा यहाँ धेरै उतार चढावहरू, व्यक्ति विशेषका इन्टेन्सनका कुराहरू पनि थुप्रै जोडिराखेका छन्। तर अब फेरि पनि हामी यसलाई अलिकता चुस्त दुरुस्त र अलिकता मनसपटलमा मान्छेहरूमा डर भन्ने कुरा के हो त्यो देखाउन जरुरी छ। अब जबसम्म हामी हाम्रा जिम्मेवारहरू, हाम्रा काम कर्तव्यहरू हामी जबसम्म बुझ्न सक्दैनौँ तबसम्म हामी यो समाजलाई परिवर्तन गर्न सकिँदैन अथवा शिक्षा प्रणालीलाई सुधार गर्न सकिँदैन। त्यस भएर अब हामी नयाँ ढङ्गबाट सोचिनुपर्छ भन्ने लाग्छ। अब हामी प्रत्येक सामुदायिक विद्यालयमा अब हामी एउटा टिवार बनाएर जानुपर्दछ। अब किनकि अब हामी जहिले पनि हामी के भन्ने गर्दछौँ भने हामीसँग थुप्रै भौतिक संरचनादेखि लिएर मानवीय गुणस्तरताका कुराहरू पनि थुप्रै हाम्रो सामुदायिक विद्यालयमा हुने गर्दछन्। तर हाम्रा विद्यार्थीहरू चाहिँ क्वालिफाइड नहुने भन्ने कुरा चाहिँ सबै अभिभावकज्यूहरूलाई पनि यो विश्वसनीय वातावरण नबनिरहेको अवस्था छ। अब यो विश्वसनीय वातावरण बनाउनको लागि पनि अब हामी टिवार बनाउनु पर्दछ कि भन्ने लाग्छ। जस्तै टिवारमा शिक्षक शिक्षिकाहरूको के हो काम कर्तव्य, उहाँहरूको कुन कुन विषयमा के के गर्न सकिन्छ हैन, त्यो कुरालाई चाहिँ टिवारमा राख्नुपर्छ। र अभिभावकज्यूहरूले बालबालिकाहरूलाई कसरी स्कुलसम्म पुर्याउने र हेरचाह कसरी गर्ने, होमवर्क गर्नेदेखि लिएर थुप्रै क्रियाकलापहरू हुन्छन्, त्यो कसरी गराउने, यी सबै चाहिँ यो विद्यालय र तपाईँको अभिभावकको लङ र मासुको सम्बन्धलाई कसरी विस्तार गर्ने अथवा बालबालिका र शिक्षकको सम्बन्ध कसरी विस्तार गर्ने, यी यावत कुराहरूलाई चाहिँ अब जबसम्म हामीले विश्वसनीय वातावरण बनाउन सक्दैनौँ तबसम्म हाम्रो सामुदायिक विद्यालय अथवा सरकारी विद्यालय अगाडि बढाउने अवस्था रहँदैन। त्यसकारण यो कुरामा पनि अब हामी सम्पूर्णले गम्भीर हुन जरुरी छ। किनकि अब हाम्रा अभिभावकज्यूहरू जसरी प्राइभेट विद्यालयमा उहाँहरूको बालबालिका पढाउनुहुन्छ, उहाँलाई लिन जाने, पठाउन जाने हैन लगायतका उसको विभिन्न संरक्षण प्रवर्धन गर्ने हरेक कुरा, सरसफाइदेखि लिएर उसको खाजा नास्ता हरेक कुरालाई चाहिँ मेन्टेन गरेको देखिन्छ भने तपाईँको सामुदायिक विद्यालयमा पठन पाठन गर्ने भाइ बहिनीहरूलाई चाहिँ अभिभावकज्यूले चाहिँ अलि हेलचक्रा गरिएको, त्यो वास्तै नगरेको, पढाइप्रतिको आफ्नो बच्चाको पनि कुनै पनि केयरफुली नगरेको अवस्था हामी देख्ने गर्दछौँ। त्यसकारण अब यो कुरालाई पनि अलिक गम्भीर हुन जरुरी छ। आजको पछिल्लो चरणमा हामी देखिरहेका छौँ, हामी बोर्डरको एरियामा छौँ, इन्डियासँग सटित ठाउँमा छौँ, सिमानामा छौँ। यो सिमानामा हामी हाम्रै बालबालिकाहरू आज हेर्नुहोस् त लागु औषध दुर्व्यसनीमा फसिरहेका छन्। अब यसमा पनि हामीले अलिकता गम्भीर हुन जरुरी छ। अब नगरपालिका अब हामीले एउटा पोलिसी बनाएर, एउटा नीति बनाएर अब चाहिँ जसको चाहिँ बालबालिका लागु औषध दुर्व्यसनीमा फसेको छ भने त्यसको सबैभन्दा पहिलो जिम्मेवार त्यसको अभिभावक हुनुपर्दछ। यदि विद्यालयमा गइसकेको बालबालिका यदि तपाईँको विद्यालयबाट गायब भयो भने विद्यालयले चाहिँ जिम्मा लिनुपर्दछ। यदि अभिभावकले घरमा छ भने घरमा अभिभावकले जिम्मा लिनुपर्दछ। अनि यो किसिमको हामीले रुल्स लागू गर्न सकेनौँ भने कतै हामी चाहिँ धेरै ठुलोमा फाँसिँदैछौँ। जस्तै पछिल्लो चरणमा तपाईँको टिकापुरको थानाको रेकर्ड हेर्दै जानुहोस्, योभन्दा 10 वर्ष अगाडिको रेकर्ड एउटा छ भने अहिले 10 वर्ष पछिको रेकर्ड एउटा आइरहेको छ। तपाईँको योभन्दा अगाडि 10 वर्ष अगाडि सम्पूर्ण थानामा लफडा गर्ने, झगडा गर्ने, विवाद गर्ने, चोरी डकैती, हरेक किसिमका गुन्डागर्दी गर्ने क्रियाकलाप तपाईँको पहाडी समुदायमा देखिन्छ भने रेकर्डमा, तर अलि पछिल्लो चरणमा सबै थारू समुदायमा देखिरहेको छ। त्यसकारण यी थारू समुदायहरू अब चाहिँ हामीले विकास त गर्ने, तर चाहिँ त्यो उच्छृङ्खला अथवा नराम्रो विकासतर्फ हामी कतै उतै उन्मुख भयौँ कि त होइन, यतातिर अलिकता सच्चिन जरुरी छ। अलि टिकापुर थाना जानुहोस्, प्रत्येक चाडपर्वमा सबै थारूहरूको झगडेलु गरेका थानामा तपाईँको हामी रेकर्ड पाउने गर्दछौँ। कहीँ कसैका खुट्टा भाँचेका, कसैको खुट्टा टाउका फुटाइदिएका, होइन, चोरी गरेका, लागु औषध दुर्व्यसनमा फसिएका सबै अधिकांश थारूहरूको उपस्थिति छ त्यहाँ आज भोलि। त्यसकारण यसमा चाहिँ अलिकता सम्पूर्ण थारूहरू चाहिँ सच्चिन जरुरी छ। तपाईँहरू अब पहिलाका थारूहरू दास मनस्थितिका थिए भने अब अलि चाहिँ स्वतन्त्र भए। स्वतन्त्र भइसकेपछि तपाईँको त्यो गलत क्रियाकलापमा संलग्न भएको देखिने गर्दछ। त्यसकारण यतातिर चाहिँ अब हामी सच्चिन जरुरी छ। अब तपाईँ हामी अभिभावक सच्चियौँ भने हाम्रा बालबालिकालाई सच्याउन सक्छौँ, हाम्रा बालबालिकाले राम्रोसँग केयरफुली गर्न सक्छौँ। यो कुरामा पनि सबैले गम्भीर हुन जरुरी छ। त्यसकारण सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू अब सम्पूर्ण आफ्ना बालबालिकालाई अलिकता सजग गराउनुहोस्, सतर्क गराउनुहोस्, बिग्रिने बानीबाट टाढा राख्नुहोस्। विभिन्न किसिमका तपाईँको फसिरहेको है, लागु औषध दुर्व्यसनमा फसिरहेको अवस्था हामी देखिराखेका छौँ। त्यसकारण यतातिर चाहिँ अलिकता अभिभावकले चनाखो चासो हुनु जरुरी छ। तबसम्म हामी हाम्रा बालबालिकालाई अलिकता राम्रो शिक्षा दीक्षा दिनेतर्फ अथवा उनीहरूले केयरफुली गर्ने कुराहरू, यो गर्ने कुराहरू तपाईँ सम्पूर्णले चाहिँ गर्यो भने मात्र यो स्कुल सुध्रिन सक्छ। साँच्चीकै आसपासको एरियामा हेऱ्यो भने यसको एरिया ठुलो छ। हेर्नुहोस्, यता नजिकै अम्बासा छ, गुल्लरपुर्वा छ, बगमारादेखि पुरै यत्रो ठुलो एरिया छ। आज यसको विद्यालयको जनसङ्ख्या हेर्नुहोस् त, यति सानो छ। त्यसकारण अब यसलाई जसरी यो स्कुलले एउटा नयाँ नयाँ गतिविधि, नयाँ नयाँ किसिमको एउटा रफ्तारका साथ र पछिल्लो समय विद्यार्थी सङ्ख्या पनि वृद्धि हुँदै गइरहेको छ र शिक्षा प्रणाली सुधार गर्दै गइरहेको छ। अब तपाईँ हामी सम्पूर्ण त्यही किसिमको अभिभावकको पनि गतिविधि त्यही किसिमको गयो भने, स्कुलले ल्याएको प्लानप्रति तपाईँहरू पोजिटिभ हुनुभयो भने निश्चय पनि तपाईँ हाम्रा बालबालिका र यो स्कुल सुधार उन्मुखतिर गएको कुरा हामी पाउने गर्दछौँ। त्यसकारण सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अझै हामी टिकापुर नगरपालिकामा कतै तपाईँहरूको नजरभित्र अथवा तपाईँहरूभित्र अनाथ बालबालिकाहरू छन्, होइन, अपाङ्गता छन्, पढाउन लेखाउन अथवा कुनै किसिमको खान लाउन पिउन समस्याहरू भएका छन् भने हामी तपाईँको बनगाउँ स्कुलमा एउटा छात्रवृत्ति के अरे छात्रावासको व्यवस्था गरेका छौँ। त्यसकारण त्यहाँ पनि यदि त्यस्ता किसिमका छन् भने अहिले हामी सूचना निकालिएको छ, हाम्रो नगरपालिकाकै आयोजनाबाट त्यो हामी कार्यक्रम गर्दैछौँ। त्यस्ता प्रवृत्तिका, त्यस्ता प्रकृतिका छन् भने यहाँहरू चाहिँ तुरन्त आवेदन भरेर पठाइदिनु होला र त्यही छात्रावासको व्यवस्था गरिएको छ। हामी होस्टेल भन्ने गर्दछौँ, होस्टेलको त्यही हुन्छ, खाने उठ्ने बस्ने सुविधा सहितको हामी त्यहाँ व्यवस्था गरिएका छौँ। त्यसकारण त्यस्तो पनि छन् भने तपाईँहरू पठाउनुहोला आफ्ना बालबालिकाहरूलाई। तर वडा कार्यालय अथवा वडा कार्यालयको सिफारिस त्यहाँ वार्षिक हामी छानबिन गरेर कतिपय अहिलेको अवस्था कस्तो छ भने बच्चा चाहिँ जन्माइदिने, हेरचाह चाहिँ नगर्ने, होइन, अर्कोलाई जिम्मा लगाउने यो परिधि छ। आजभोलि त तपाईँहरू जसरी बच्चालाई अल्पत्र पार्दै हुनुहुन्छ, भोलि बुढेसकालमा त्यो बच्चाले तपाईँलाई त्यस्तै अल्पत्र पार्नेवाला छ हेर्नुहोस्। त्यसकारण अहिले आफ्नो बच्चालाई अनुशासित, मर्यादित, सक्षम जति तपाईँ राम्रो शिक्षा दीक्षा दिन जानुभयो भने त्यति तपाईँलाई बुढेसकालमा पनि उसले हेरचाह गर्नेवाला छ। त्यसकारण त्यही किसिमको चाहिँ विकासको सोच कन्सेप्ट राख्यो भने मात्र यो टिकापुर बन्न सक्दछ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु।
टिकापुर नगरपालिका अन्तर्गत हाम्रा सरकारी विद्यालयहरूमा टिकापुर नगरपालिकाले नेपालको संविधानले परिकल्पना गरेको आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क जुन छ, हाम्रो नगरपालिकामा चाहे हामी अभिभावकहरूले बच्चा जुन सरकारी विद्यालयमा पढाए पनि हाम्रो पूर्ण रूपमा हामीले निःशुल्क गरेका छौँ।
नगरपालिकाले यो 3-4 वर्षदेखि पहिलेदेखि नै यो अभियान सञ्चालन गरेको छ र निःशुल्क गरिरहँदा विद्यालयलाई जुन समस्या पर्छ, त्यसै गरी बच्चाहरूलाई जुन चाहिने कुरा छ अथवा चाहिँ बच्चाहरूलाई कापी किताब लगायतका अन्य कुराहरू छन्, त्यो विद्यालयबाट व्यवस्थापन पनि हुन नसक्ने अवस्था, त्यसमा नगरपालिकाले विभिन्न विद्यालयलाई हेरिरहँदाखेरि यो विद्यालयमा पनि कक्षा 1 देखि 5 सम्मका विद्यार्थी भाइबहिनीहरूलाई जकेट वितरण नगरपालिकाको सहयोगमा भएको छ। र म हाम्रो कक्षा 5 का विद्यार्थी भाइबहिनीहरू हुनुहुन्छ, हामीले यो वर्ष कक्षा 5 को पनि नगर स्तरीय परीक्षा गर्नेछौँ। अभिभावकज्यूहरू पनि हुनुहुन्छ भने कक्षा 5 को विद्यार्थी भाइबहिनीहरूको पनि हाम्रो नगर स्तरीय परीक्षा हुन्छ। उहाँहरूको पढाइमा विशेष ध्यान दिन हुन यहाँहरूलाई म अनुरोध गर्दछु। यसको अर्थ अरू बालबालिकाको लागि ध्यान नदिने भन्ने होइन, अरूलाई पनि यहाँहरूले ख्याल गर्नुहोला, पढाइमा ध्यान दिनुहोला। हामी यो वर्ष हाम्रो परीक्षा प्रणालीमा हामीले के सोच बनाएका छौँ भने विद्यार्थीले सिक्नुपर्ने कुरा, जान्नुपर्ने कुरा यदि जानेको छ भने मात्रै हामी ग्रेड अप गर्छौँ, कक्षा चढाउँछौँ, नत्र चाहिँ हामी त्यो बच्चालाई कक्षामा रोक्छौँ। जस्तै एक कक्षामा बच्चाले के सिक्नुपर्छ त्यो कुरा सिक्न सक्यो भने मात्रै हामी त्यसलाई दुई कक्षामा पठाउने हो, होइन भने हामी एक कक्षामा त्यो बच्चालाई रोक्नुपर्ने अवस्था आउन सक्छ। किनभने हामी तलबाट कक्षा विद्यार्थीलाई चढाउँदै जान्छौँ र माथिल्लो कक्षा, कक्षा 8मा, कक्षा 10मा पुगेपछि बच्चाहरूले सामान्य सिक्नुपर्ने कुरा पनि नसिकेको अवस्था छ, होइन? त्यसैले हामीले तलबाट नै विद्यार्थीको जुन जग हुन्छ त्यसलाई बलियो बनाएर चाहिने कुरा सिकाएर मात्रै चाहिँ हामी माथिल्लो कक्षामा लैजाने तयारीमा छौँ। र जुन आजको यो कार्यक्रम भएको छ यसले पक्कै पनि अभिभावकजीहरूलाई, विद्यार्थी भाइबहिनीहरूलाई धेरै राहत भएको छ। यसले पठन पाठनदेखि लिएर शारीरिक अवस्था सबै कुराहरूमा चाहिँ यसले सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र यस्ता कार्यक्रमहरू यो विद्यालय लगायत नगरपालिकाका सम्पूर्ण सामुदायिक विद्यालयहरूमा लैजानुपर्छ भनेर चाहिँ हामीलाई महसुस भएको छ। यसमा मेयर साहबको विशेष पहल रहनेछ। र यो कार्यक्रमले जुन हाम्रो सिकाइको जुन गुणस्तर छ त्यसलाई पनि इन्डाइरेक्ट रूपमा चाहिँ सपोर्ट गरेको अनुभव भएको छ।
जनतासँग मेयर उपमेयर कार्यक्रम अन्तर्गत बालबालिकाहरूलाई चिसोबाट जोगाउनको लागि एउटा सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरूलाई एकरूपता कसरी एउटा पोसाकको माध्यमबाट देखाउने, अभिभावकहरूको पनि व्यवहार नपर्ने गरी जसरी एउटा सकारात्मक सोचका साथ यो कार्यक्रमलाई यो सुरुवात गरिदिनु भएको छ, अगाडि बढाउनु भएको छ। म नगरपालिकाको सम्पूर्ण हाम्रो आदरणीय अभिभावकज्यू र सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। तथापि हामी आगामी आर्थिक वर्षमा म यहाँहरूलाई टिकापुर वार्ड नम्बर 4 को वार्ड अध्यक्षको तर्फबाट के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने हामी आगामी वर्षमा यो विद्यालयमा जसरी हाम्रो प्रधानाध्यापक सरले भन्नुभएको छ, हामी बाल विकासबाट अङ्ग्रेजी माध्यमबाट पठन पाठनको काम सुरुवात गरिसकेका छौँ। तथापि त्यसलाई अझ निरन्तरता गर्नको लागि चाहिने आवश्यक पूर्वाधारहरू, विद्यालयमा विद्यार्थीलाई चाहिने कापी कलम या इङ्ग्लिस माध्यमबाट चाहिने किताबहरू लगायत यस विद्यालयमा भर्ना हुने सम्पूर्ण विद्यार्थीहरूलाई हामी निःशुल्क झोला, निःशुल्क पोसाक वितरण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। तथापि आगामी आर्थिक वर्षमा यस विद्यालयबाट कक्षा 8 पास गरेर बाहिर जाने बालबालिकाको लागि पनि हामीले के के गर्न सकिन्छ, राम्रो काम गर्ने भन्ने एउटा हामी सोचका साथ अगाडि बढिरहेको हुनाले हामी यस विद्यालयमा सेवा क्षेत्रभित्रका सम्पूर्ण विद्यार्थीहरूलाई पनि यस विद्यालयमा भर्ना हुनमा अनुरोध गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्ण महानुभावजीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
जनतासँग मेयर उपमेयर कार्यक्रमबाट यस विद्यालयमा कक्षा बाल विकासदेखि 5 सम्म अध्ययनरत बालबालिकाहरूलाई न्यानो लुगाको रूपमा यो जकेट वितरण कार्यक्रम जुन आयोजना गर्नुभएको छ, यसको यो जकेट उपलब्ध गराउन सहयोग गर्नुहुने मेयर साहब, वडा अध्यक्षज्यू, टिकापुर नगरपालिका र यो विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एउटा यो अवसरको रूपमा प्राप्त भएको छ। यसरी कक्षा 1 देखि 5 सम्म पढ्ने सबै बालबालिकाहरूलाई यो चिसोको समयमा यो एउटा नमुना कार्यक्रमको रूपमा मैले लिएको छु। वडाले अथवा नगरपालिकाले सानो बजेटबाट भए पनि यी बालबालिका सामुदायिक विद्यालयमा पठन पाठन गर्ने, जसले जाडोको समयमा आफ्ना बालबालिकालाई न्यानो लुगा पनि नदिएको कारणबाट विद्यार्थीहरू विद्यालयमा आउन नसक्ने जुन अवस्था छ, त्यो अवस्थाबाट बालबालिकालाई सहजता प्रदान भएको छ। र एउटा ड्रेसको रूपमा पनि एउटै प्रकारको युनिफर्मको रूपमा जाडोको समयमा हुन्छ। नभए अन्य हाम्रो विद्यालयहरूमा पनि कस्तो हुन्छ भने कोही रातो लगाएको छ, सेतो लगाएको छ, पहेँलो लगाएको छ, रङ्गी बिरङ्गीको सट्टामा एउटै प्रकारको एउटा युनिफर्म हुने जुन यो वातावरण सिर्जना गरेको छ, यो असाध्यै सराहनीय छ। सँगसँगै यो आज यो कार्यक्रममा जुन अभिभावकहरूको उपस्थिति देखेको छु, यो पनि मलाई खुसी लागेको छ। अघि प्रहसरले पनि भन्नुभएको छ, विद्यालयले एउटा नयाँ कार्यको थालनी गरेको छ। म रघु सरलाई धन्यवाद दिन चाहन्छु। सरस्वती पूजाको दिन नर्सरी कक्षामा आफ्ना बालबालिकालाई भर्ना गराउनुहोस्, तपाईँहरूलाई ड्रेस पनि दिन्छौँ, पाठ्यपुस्तक पनि दिन्छौँ, पढाइ निःशुल्क छँदैछ, अङ्ग्रेजी माध्यमबाट पढाउँछौँ भन्ने जुन जमर्को गर्नुभएको छ, म यसका लागि विद्यालय व्यवस्थापन समिति र प्रहसरलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यसै गरी हरेक विद्यालयहरूले हामीले यी आकर्षक कार्यक्रम गरेर हामी जो निम्न आय भएका अभिभावकहरू जो आफूले सकि नसकिकन प्राइभेट स्कुलमा जाने वातावरण छ, त्यसलाई हामीले सामुदायिक विद्यालयमा यसै गरी अङ्ग्रेजी माध्यम दिन सक्यौँ, अलिकति गुणस्तरमा जोड दिन सक्यौँ। शिक्षक साथीहरूले मिहिनेत गर्नुभयो भने अहिलेको चरणमा यो अङ्ग्रेजी माध्यम गाह्रो छैन। म हाम्रो विद्यालयमा पनि मैले चलाएको छु, त्यो प्रयोग गरेको छु। त्यसकारण यो अङ्ग्रेजी माध्यम भन्ने बित्तिकै अलिकति शिक्षक साथीहरूमा जुन डर छ, मलाई लाग्छ त्यस्तो डराउनु पर्ने अवस्था छैन। कक्षा 1 देखि 3 सम्म त एउटा गणितलाई मात्रै हामीले अङ्ग्रेजी माध्यम चलायौँ भने प्राइभेट स्कुलमा पनि एउटा गणित हो, अङ्ग्रेजी अङ्ग्रेजी नै छ, नेपाली नेपाली नै छ। अहिले सामाजिकलाई नेपालीमा पढाउने प्रावधान देशव्यापी गरेको छ भने एउटा गणितलाई अङ्ग्रेजीमा पढाइदियौँ भने अङ्ग्रेजी माध्यम पुरा हुने अवस्था छ। तसर्थ यो अभियानलाई अगाडि बढाउनुहोस्। यो वडा नम्बर 4 मा एउटा मात्रै सामुदायिक विद्यालय छ, यसलाई हामीले अभिभावकहरूले विशेष गरिकन विद्यालयमा आइदिने, आफ्ना बालबालिकाको बारेमा चासो राखिदिने, शिक्षकहरूसँग ल है मेरो बच्चाकोलाई राम्रोसँग हेरिदिनुहोस् भन्नुभयो भने शिक्षक साथीहरू पनि सजग हुनुहुन्छ। ल गार्जेन आउनुभएको छ, सोध्नु भएको छ, हामीले राम्रो गर्नुपर्छ भन्ने हुन्छ। अब यो वडा नम्बर 4 मा एउटा गजबको टिम छ। आज सबै वडा समितिका सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू पनि आउनुभएको छ। यसरी विद्यालयमा उपस्थित भइदिने, सल्लाह सुझाव दिने, निगरानी गर्ने, अनुगमन गरिदिने काम गर्नुभयो भने यो विद्यालयलाई राम्रो बनाउनका लागि सहयोग पुग्नेछ। यस्ता गतिविधिहरू म नगर प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु, जहाँ विपन्न बालबालिकाहरू छन्, थोरै पनि यस्तो किसिमको कार्यक्रमबाट अरू विद्यालयहरूलाई पनि जोड दिनुभयो भने यो अभिभावकत्व ग्रहण गर्नुहुने नगर प्रमुखज्यूलाई सम्पूर्ण वडामा रहेका टिकापुर नगरपालिकाको 1 नम्बर वडाका शिविर क्षेत्रका विद्यालयमा पनि यस्ता कार्यक्रम ल्याइदिनु हो भने ती विपन्न बालबालिकाहरूले न्यानो लुगा पनि पाउने, विद्यालयप्रतिको जुन सकि नसकी प्राइभेट स्कुल जानेछ त्यो निरुत्साहित हुने मैले देखेको छु। यसका लागि आगामी दिनमा मेयर साहबलाई त्यतातिर पनि अलिकति आफ्नो यो कार्यलाई अन्य क्षेत्रमा पनि जोड दिन आग्रह गर्दै जनप्रकाश आधारभूत विद्यालयको यो कार्यको पूर्ण सफलताको कामना गर्दै नगर प्रमुख र वडा अध्यक्षलाई हृदयदेखि धन्यवाद दिँदै म आफ्नो अन्त गर्छु। धन्यवाद।
हुने छैन। अनिवार्य रूपमा बालबालिकालाई सधैँ विद्यालयमा पठाइदिनु पर्नेछ र तपाईँहरूले पनि विद्यालयले बोलाएको बेला विद्यालयमा उपस्थित भइदिनु भयो भने हामीलाई यसले ठुलो सहयोग हुनेछ। त्यसपछि हामी उहाँहरूलाई सिकाइमा सहज गर्न सक्नेछौँ। कुनै पनि शैक्षिक संस्थालाई सफल बनाउनको लागि विद्यालय परिवारको लगनशील, अभिभावकको सहयोग र विद्यार्थीको लगनशीलता आवश्यक पर्दछ। हामी तयार छौँ, हामीले भनेका छौँ, अनुरोध पनि गरेका छौँ। हामी विद्यालयलाई अब आउँदो शैक्षिक सत्रबाट अङ्ग्रेजी माध्यमबाट सञ्चालन गर्ने हौँ र यसपालि हामीले केजी क्लास सञ्चालन गरेका छौँ। अहिले हामीले म्याथलाई मात्र इङ्ग्लिसको रूपमा र दुईटा विषयलाई गरेका थियौँ भने अर्को वर्षबाट पुरै बोर्डिङको तरिकाले गर्नेछौँ। र जो बालबालिका सरस्वती पूजाको दिन बाल विकासमा भर्ना गर्नुहुनेछ उहाँहरूलाई हामी विद्यालयबाट पुस्तकको पनि व्यवस्थापन निःशुल्क रूपमा गर्नेछौँ। जस्तै हाम्रो सरस्वती पूजाको दिन हामी भर्ना अभियान सुरुवात गर्छौँ। तपाईँहरूले भर्ना सुरुवात गर्नुभयो भने बाल विकास केजी पढ्ने बालबालिकाहरूलाई, नयाँ भर्ना भएका बालबालिकालाई ड्रेसको व्यवस्था गर्छौँ र पुराना बाल विकास र केजी बाल विकासबाट केजीमा गएका बच्चाहरूलाई हामी निःशुल्क पुस्तकको पनि व्यवस्था गर्ने हौँ। त्यही भएर तपाईँ अभिभावकहरूले नयाँ भर्ना गर्ने बालबालिकालाई सरस्वती पूजाको दिन ल्याउनु होला, उहाँहरूलाई ड्रेसको पनि व्यवस्था गरिदिन्छौँ हामी। अनि अङ्ग्रेजी माध्यम सञ्चालन गर्ने, बोर्डिङको रूपमा सञ्चालन गर्ने विद्यालयलाई भन्ने हाम्रो विद्यालय परिवारको परिकल्पना छ। त्यसमा तपाईहरू सम्पूर्णको मलाई सहयोगको आवश्यकता महसुस गरेको छु। म अनिवार्य रूपमा सञ्चालन गर्ने भनेको छु। त्यही भएर बालबालिकालाई ड्रेस, पुस्तक सम्पूर्ण चिज हामीले व्यवस्थापन गर्दै रहँदा, निःशुल्क रूपमा शिक्षालाई नगरपालिकाले गराउँदै रहँदा अब गर्नुपर्ने काम भनेको विद्यालय परिवारको शिक्षक स्टाफ साथीहरूले र सहयोग अभिभावकले र पढ्ने काम पढाउने काम शिक्षकले गर्नुपर्ने देखिन्छ। स्टाफ साथीहरूलाई पनि मैले स्टाफ मिटिङमा भनेको छु, अब तपाईँ हामीलाई चुनौती आएको छ, त्यो चुनौती हामीले सामना गर्नुपर्नेछ र त्यो हामी सामना गर्न तयार पनि छौँ र यसमा अभिभावकहरूको सहयोगको मैले अपेक्षा राखेको छु। हामी कार्यक्रमलाई 10 बजे भनेका थियौँ, कारणवश हाम्रो ढिलो हुन गएको छ। यो कार्यक्रमलाई हामीले छोटो रूपमा सम्पन्न गर्ने जमर्को गरेका छौँ, धेरै बेर गर्दैनौँ। हामी जे विषयवस्तु छ त्यसमा लाग्ने हौँ। त्यति भन्दै पुनः हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पाल्नुभएका सम्पूर्णलाई आफ्नो हृदयदेखि र विद्यालय परिवारको, समग्र विद्यालय परिवारको तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन्छु।